सरेर आयो। आहा। कुर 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 कुर। थुलुङ भाषामा मेसे भन्छ, अब इङ्ग्लिस अब बफेलो कि टफेलो भन्छ क्या।
नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो भिडियो चाहिँ अब थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, हेर्दै गर्नु। ल, म आज मलमा बिउ छर्नु पऱ्यो। आज धानमा मल छर्नु पर्ला। लास्ट के रहेछ यो भित्र कालो कालो? ल, म चाहिँ मल छर्नु जाँदैछु।
मल कम भएर यहाँ सब पहेँलो न पहेँलो भइसक्यो। मल हाल्नुपर्ने, मल हालिरहेको छ। 28 गते रोपेको धान अब आज 11 गते।
उयो यस्तो बोल्नु परेन भिडियो हुँदा।
ए माथि यहाँको
खुब रहेछ। ल, त्यत्रो छर्दै होइन बेकार।
सिद्धियो। अब 6 कट्टा 4 धुरको एरिया सिद्धियो। अब पाखा बारी तलतिर। मल छरेर सिद्धियो। मल बढी भएर पहेँलै भएको छ। अब चाहिँ रातो हुन्छ कि मल छरेपछि। दुई तिनचोटि मल छर्नुपर्छ। अनि के उँभो लगाएर खोइ मल ट्र्याक्टर रोपार बाउसे गर्दाखेरि त 12 बज्ने रहेछ। यो समय उल्टो उल्टो गरेर यहाँ खेती किसानी भइरहेछ नि।
यहाँ पनि पानी नहालेर
6 कट्टा 4 धुरको एरिया रे 20 मुरी 15 मुरी बल्ल बल्ल आउँछ। तल ढाबमा पनि अब सब गङ्गटाले खोलेर पानी नै रहँदैन।
माथि त पातलो भयो क्या हो।
तलतिर सब घाँस हालिदिने हो। ल,
सिद्धिन सिद्धियो।
हाम्रो
बढी भयो त।
ज्ञानु राईले मल छरेर सिद्धायो।
के गर्ने मैले हो?
अब नाच्ने छम्म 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 गरेर नाच्ने। रेशम फिरिरी उडेर जाउँ कि जम्बुमा डाँडा, जम्बुको डाँडा रेशम फिरिरी। खोइ त। हाम्रो यो पश्चिमपट्टिको करेसाबारी। अब यहाँ मरिचहरू छ।
अरू के के लिचीहरू, केरा, यो के भन्छ सरिफा, अरू भटमास, पूर्व दिशा बाँकी छ मल छर्न अलिकति। घर एरिया। यो अर्ना, ए अर्ना भैँसी, अर्ना त ऊ पो त गाई, वन गाई पो त। यो चाहिँ मेसे, थुलुङ भाषामा मेसे भन्छ, अब इङ्ग्लिस त अब बफेलो कि टफेलो भन्छ क्या। भैँसीलाई मेसे भन्छ है थुलुङ भाषामा। ओ रिसाइसक्यो मेसे, रिसायो, डङ डङ डुङ डुङ गरिरहेछ। के भन्छ, डङ्किनी चल्यो धरती थर्क्यो भने जस्तै। डङ्किनी चल्यो धरती थर्क्यो। घाँस खाएन भने, घाँस पाएन भने त्यसले उफ्रिन्छ। 24 घन्टा खाइरहनु पर्छ उसले, त्यो पान पराग खाए जस्तै कि सुपारी खाए जस्तै खाइरहनु पर्छ, नभए मुख उघारिहाल्छ ट्वाइँ ट्वाइँ। यस्तो खालको त सब सकटा एरियाको पराल, मकैको खोस्टो, ढोड, बन्सो खाएर पनि अगाइरहेको छैन हाम्रो यो बफेलो त, हाम्रो मेसे भैँसी त यस्तो खाँदो रहेछ यसले। सरेर आयो। आहा। कुर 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 कुर। ल है, अब देउसाली नानीले सिद्धायो। अब जम्बुमा मल छरेर ऊ ए खाँडी दमर कि हाँडी दमर भन्छ है। अब हात मेन्टेनेन्स गरिरहेछ।
सावन भइसकेको छ। आजबाट स्कुल लाग्यो हो?
अँ।
बिदा छैन आज?
म चाहिँ स्कुल जान लागेको है।
है ल है त।
के भन्नुभयो?
राम्रो राम्रो पढ्नु है ल।
आज चाहिँ छैन।
के भन्नुभयो?
राम्रो पढ्नु भने क्या।
आज चाहिँ छुट्टी छैन हो भने।
परीक्षा सिद्धियो?
अस्ति नै सिधै।
अस्ति सक्या, टेस्ट चाहिँ हुन्छ शुक्रबार शुक्रबार।
ए ल।
मल छरेर पनि भ्याएँ, मल छरेको पनि देखाएँ तपाईँहरूलाई, हेर्दै गर्नु भन्दै आजलाई चाहिँ भिडियो मैले इन्ड गर्न जाँदैछु। अहिले चाहिँ घाम लागेको छ, बिहान चाहिँ मल छर्ने बेला चाहिँ पानी पर्दा जस्तै भएको थियो। मेरो भिडियो कहाँ कहाँबाट देश विदेश नेपाल अधिराज्य कहाँ कहाँ कुना कन्तराबाट कहाँ कहाँबाट हेर्दै गर्नुहुन्छ होइन, भिडियो हेर्ने 100-150 जनाले डेली हेर्नु भएको छ, त्यसमा मलाई धेरै धेरै खुसी लागेको छ। अझै पनि हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला भन्दै लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो इन गरेँ। फेरि अर्को भिडियोमा भेटौँ भन्दै म अब चाहिँ बिदा, बाई बाई।